पाकिस्तानी सेनाले अफगानिस्तानसँग भएको झडपमा 274 तालिबान लडाकु मारिएको दावी गरेको छ। पाकिस्तानले आफ्ना 12 सैनिकको मृत्यु भएको र 27 जना घाइते भएको स्वीकार गरेको छ। बिहिबार रातिदेखि दुवै पक्षबीच सीमा क्षेत्रमा भीषण झडप भएको बताइएको छ। अफगानिस्तान तर्फबाट पाकिस्तानभित्र ड्रोन आक्रमण समेत गरिएको जनाइएको छ। त्यसपछि शुक्रबार पाकिस्तानी सेनाका प्रवक्ताले अफगानिस्तानप्रति कडा रूप अपनाइने बताएका छन् र पुनः भारतमाथि विद्रोही समूहहरूलाई सहयोग गरेको आरोप लगाएका छन्। प्रवक्ता अहमद शरीफ चौधरीका अनुसार कन्धार, काबुल र पक्तिया लगायत 22 स्थानमा झडप भएको छ। पाकिस्तानी सेना उच्च सतर्कतामा रहेको र कुनै पनि आक्रमणको कडा जवाफ दिने उनले बताएका छन्। अफगानिस्तानको भूमिबाट पाकिस्तानमाथि आक्रमण भए त्यसको जिम्मेवार अफगान तालिबान सरकार हुनेछ, उनले भने। यदि पाकिस्तानमा आक्रमण हुन्छ भने हामी अफगान तालिबानमाथि कारवाही गर्नेछौँ। काबुलले टीटीपी र इस्लामाबाद मध्ये एक रोज्नुपर्छ। उनले पत्रकार सम्मेलनमा भारतमाथि पनि आरोप लगाउँदै भने, पहिले भारतमा आक्रमण गर्ने प्रवृत्ति देखिएको थियो र अब अफगान तालिबानमा पनि त्यस्तै प्रवृत्ति देखिएको छ। हामीले गत वर्ष भारतलाई जवाफ दिएका थियौं र अहिले अफगानिस्तानमा कारवाही गरिरहेका छौं। उनका अनुसार अफगान तालिबानका धम्कीहरूले आतंकवादी प्रोक्सीहरूलाई कसरी प्रोत्साहन गरिन्छ भन्ने स्पष्ट हुन्छ। पाकिस्तानी सैन्य प्रवक्ताले पाकिस्तानमा भइरहेका आतंकवादी आक्रमणहरूको पछाडि भारतको सहयोग, समर्थन र योजना रहेको आरोप लगाएका छन्। उनका अनुसार पाकिस्तानमा भएका आक्रमणहरूको आधार अफगानिस्तानमा रहेको छ। पूर्वी होस् वा पश्चिमी, दुवै सीमामा पाकिस्तान सेना पूर्ण रूपमा तयार छ, उनले भने। अफगान तालिबान सरकारलाई प्रभावकारी जवाफ दिएको दावी गर्दै उनले पाकिस्तान विरुद्ध आतंकवादी गतिविधि गर्नेहरू जहाँसुकै भए पनि सुरक्षित नरहने चेतावनी दिए। हामी उनीहरूलाई खोजेर मार्नेछौँ, उनले भने। ड्रोन आक्रमणबारे उनले पोर्नेश, सिवी, एबटाबाद र नौसेरामा आधारभूत ड्रोन प्रयोग गरिएको दावी गरे। पाकिस्तानको एन्ट्री ड्रोन प्रणालीले ती ड्रोन खसालेको उनको भनाइ छ। चौधरीले अफगान तालिबान र अन्य आतंकवादी समूहबीचको रेखा धमिलो बन्दै गएको र दुवैबीच फरक छुट्याउन गाह्रो भइरहेको पनि उल्लेख गरे। पाकिस्तान र अफगानिस्तानबीच तीव्र बन्दै गएको सैन्य संघर्षले विश्वका धेरै देशहरू, विशेष गरी छिमेकी शक्तिहरूको चिन्ता बढाएको छ। चीन, रुस, तुर्की र इरानले दुवै देशलाई सीमामा भइरहेको गोलीबारी तत्काल रोक्न र वार्ता मार्फत समस्या समाधान गर्न आग्रह गरेका छन्। मलेसियाका प्रधानमन्त्री र संयुक्त राष्ट्र युएनका महासचिवले पनि झडपप्रति चिन्ता व्यक्त गर्दै संयमता अपनाउन अपील गरेका छन्। चीनले अफगानिस्तान पाकिस्तान सीमामा भएको झडपप्रति गहिरो चिन्ता जनाएको छ। चिनिया विदेश मन्त्रालयले जारी गरेको वक्तव्यमा भनिएको छ, चीन यस विवादमा मध्यस्थताको प्रयास गरिरहेको छ। बेजिङ तनाव कम गर्न र आपसी सम्बन्ध सुधार गर्न भूमिका खेल्न तयार छ। हाम्रो अपील छ, वार्ता मार्फत मतभेद अन्त्य गरियोस्। छिमेकी र मित्रका रूपमा चीन यस घटनाक्रमबाट चिन्तित छ। रुसले पनि अफगानिस्तान र पाकिस्तानलाई सीमापार आक्रमण तुरुन्त रोक्न र कूटनीतिक माध्यमबाट मतभेद समाधान गर्न आग्रह गरेको छ। रुसी विदेश मन्त्रालयले दुवै देशलाई तत्काल आक्रमण रोक्न र कूटनीतिक संवादका ढोका खोल्न अपील गरेको छ। यदि दुवै पक्षले अनुरोध गरेमा रुस मध्यस्थता गर्न तयार रहेको पनि जनाएको छ। इरानले पनि अफगानिस्तान र पाकिस्तानबीच संवाद सहज बनाउन सहयोग गर्ने प्रस्ताव राखेको छ। युएन महासचिवका प्रवक्ताले अफगानिस्तान पाकिस्तान अवस्थालाई नजिकबाट अनुगमन गरिएको बताएका छन्। महासचिव गुटेरेसले दुवै देशले अन्तर्राष्ट्रिय कानून अनुसार आफ्ना दायित्व कडाइका साथ पालना गर्नुपर्ने र सर्वसाधारण नागरिकको सुरक्षालाई प्राथमिकता दिनुपर्ने बताएका छन्।